हाई गाइस, सेवा नमस्ते, it's me Angela Rai, तपाईँहरूकै चेली। अनि welcome to my vlog भन्न चाहन्छु सुरुमा चाहिँ। अनि त्यसपछि आज चाहिँ म भर्खर कामबाट आएको, अनि अहिले चाहिँ अब कामबाट आएपछि भोक लाग्छ नि त। अनि अब अहिले यतिखेर चाहिँ 4-5 बजिसकेको छ। अनि यतिखेर चाहिँ अब खाना खाए पनि, खाजा खाए पनि, जे खाए पनि अब बेलुका खाँदिनँ, बेलुका नै भइसक्यो भनौँ न। अब भरे चाहिँ खाँदिनँ, म चाहिँ 4-5 बजे नै खान्छु सबै कुराहरू, खानेकुराहरू। अब मेरो खाजा भने पनि, मेरो के भन्छ डिनर बेलुकाको खाना भने पनि म अहिले नै खान्छु, यतिखेर खान्छु। अनि बेलुका चाहिँ अब भरे चाहिँ खाँदिनँ। अनि अहिले चाहिँ मैले स्टार्ट गर्न लागिरहेको छु मैले मेरो के आजको मेरो खानेकुराहरू चाहिँ। अनि भर्खर काममा आइपुगेको, यति धेरै जाम पर्छ साथीहरू, यति धेरै जाम पर्छ है। अनि बल्ल बल्ल आइपुगेँ म त, जाम परेर मैले 61 गाडी नपाएर बिजोग भयो मेरो। अनि अनुहार चाहिँ यस्तो एलर्जी भएको छ। अनि सो त्यही हो। अनि भ्लग पनि अब बिहानदेखि बनाएकै छैन, भोलि त झन् अलि धेरै काम, अलि धेरै ड्युटी काम, अलि धेरै आवर छ। अब भ्लग के बनाउने। अनि आजको मौसम चाहिँ एकदम धेरै पानी परिरहेको छ क्या, आजको वेदर रेनी भइरहेको छ बाहिर आउटसाइड। अनि त्यो भएको भएर चाहिँ कहाँ गएर भिडियो बनाउनु। अनि अब कामबाट आएँ, अब म जे जे गर्छु त्यही त्यही चाहिँ हजुरहरूको सामु देखाउँछु है साथीहरू। साथीहरू, यो चाहिँ नुडल्स हो, स्पागेटी हो। अनि नेपाल जस्तो थुक्पा भनेर चाहिँ पाउँदैन, यो स्पागेटीकै खाने हो, चाउमिन खाए पनि थुक्पा खाए पनि। अनि यो रहेको छ मेरो अनियन, ठुलो ठुलो भएको छ, आमा कति ठुलो ठुलो। अनि त्यसपछि यो भयो मेरो अनियन चप गरिसकेको छ। अनि यो रहेको छ क्याबेज, बन्दाकोपी, यो पनि चप गरिसकेको छ अलरेडी। अनि यो रहेको छ टोमेटो, टोमेटो पनि अलरेडी चप गरिसकेको छ। यो रहेको छ ड्राई चिल्ली, सुकेको खोर्सानी। अनि यो रहेको छ लसुन, तर यो लसुन चाहिँ यो सबै यसको लागि चाहिँ होइन, थुक्पाको सुपको लागि होइन, यो चाहिँ पछि सब्जीको लागि पनि हो। म चाहिँ यो खान्छु, अरूहरूले चाहिँ खाना खानुहुन्छ नि त। सो अब चाहिँ म बनाउनतिर लागेँ। मैले यहाँ लसुन डढाइसकेको छु, डढी नै सकेको छ हौ। यहाँ प्याज हालिसकेँ मैले, यसलाई चाहिँ म चलाउँदैछु है त। म चाहिँ अर्कै कराईमा पकाउँछु, अरू सबै राखेको सब्जी राखेको रहेछ साथीहरूले, त्यही भएर मैले चाहिँ यसमा पकाउँदैछु। यहाँ चाहिँ खरिसक्यो। अब चाहिँ म यो थोरै क्याबेजको चपलाई हाल्छु। हालिसकेँ। अब म यसलाई मजाले फ्राई गर्छु है त, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेर। सो साथीहरू, यहाँ चाहिँ मैले एउटा आलु पनि हालेको छु है, एउटा हो यो आलु चाहिँ। अब यसलाई चाहिँ म यसरी यसरी धुटाउँछु। यो चाहिँ आलु झोल अलिक बाक्लो होस् भनेर हो। आज चाहिँ मैले भेज थुक्पा बनाउनु, अब म राखेर गर्छु है त। अनि एक हातले क्यामेरा भिडियो गर्न मिल्दैन क्या साथीहरू। साथीहरू, मैले चाहिँ टमाटर र थोरै जिरा हालेँ। अब यो पकाउँछु मजाले टमाटर पाक्ने गरी, अनि देखाउँछु है त म। अहिले यतिको भएको छ साथीहरू, यतिको भए मेरो चाहिँ हेर्दा नि प्लेन जस्तो छ होइन, मलाई चाहिँ यस्तै मनपर्छ। अब यो भकभक उम्लेपछि चाहिँ धनियाँ प्याज हालेर खानुपर्ने हुन्छ, रेडी हुन्छ खानाको लागि।
A few moments later.
So साथीहरू, फाइनली यो पाकेर पनि डिभाइड गरिसकेर नि यस्तो भइसकेको छ, खानालाई रेडी भइसकेको छ। प्याज पनि बाहिरबाट हालिसकेँ, धनियाँ चाहिँ अब बजारमै छ, मार्केटमै, सो छैन, कागती पनि सिद्धेछ छैन। अब म चाहिँ भोक लाग्यो, यत्तिकै खाने हो। ल तातो तातो छ, बाहिर पानी परिरहेको छ, खाएँ ल। कस्तो भएछ, नुन लाग्यो लागेन? मलाई मिठो लाग्यो। पानी परेको बेलामा जाडो छ, बिहान 6 बजीबाट काममा भिज्दै भिज्दै गएको, बस पर्खिँदा पर्खिँदा नआएर साथीहरू बस स्टपमा 5:19 पुगेको, बस त 5 बजेर त 46, 45, 46 मिनटमा पाएको, कुर्दा कुर्दा। नेपालको जस्तो चाहिँ अलिक छैन, यो स्पागेटी हो नि त। सेलाइसक्यो चिसो भएर। घुम्ने चियर छ कि साथीहरू, घुमेको घुमेको छ। बाक्लो भएछ सुप त सुकेर। पानी पो खायो क्या खाँदा खाँदै यहाँ मैले। यति धेरै छ अझै। यस्तो छ क्यामेरा, मेरो टाउकै देखिँदैन, क्यामेरै मिलाएको छैन क्या, मेरो आधा टाउको देखिन्छ। कस्तो रिस उठ्छ मलाई यो क्यामेरा मिलाउनु नसक्दा पनि। जाडो बेलामा चाहिँ, जाडो भएको दिन चाहिँ कस्तो यस्तो खानु मन लाग्छ क्या। हाम्रो काममा चाहिँ यो स्पागेटी पनि भुलुक्क उमाल्छ, राम्रोसँग पाकेको हुँदैन, अनि यत्तिकै राखिदिन्छ है, तेलसँग मोलेर यत्तिकै राखिदिन्छ, केही हाल्दैन, नुन अरे तेलसँग मोलेर यस्तो यस्तो पारेर राखिदिन्छ क्या। अनि हेर्दा चाहिँ कस्तो खाउँ खाउँ लाग्छ, चाख्दा चाहिँ केही नै हुँदैन क्या, खाँदैन त्यसले। अस्ति नै एकचोटि मोमो बनाएको थिएन, चिकन मोमो, कस्तो मिठो भएको थियो क्या। किचनमा अनि सेफहरू नेपाली हुनुहुन्छ नि त, अनि डम्पलिङ्स बनाएर यस्तो मिठो भएको थियो। अनि मिठो हुँदा हुँदै सिद्धियो क्या, बाँडेर खाएको नि त, सबैले मन पराउँछ नि त त्यहाँ फेरि। बुढा।
पिरो भयो। साथीहरू, म त यति छ, अहिले चाहिँ खाइ नै सकिनँ, पेटमा अटेन। अहिले चाहिँ खाँदिनँ ल, राखेर अहिले पछि खान्छु। भयो।